ए कति खेदो खनेको रे, बेहोरा कति हुनु पऱ्यो नि खेदो खन्नलाई। हिजोको दिनसम्म त हामीले रेस्पेक्ट गरेकै हो त, सम्मान गरेकै हो त। अनि कतिले भन्छन् आमा भनेको आमा हो, किन खेदो खनेको रे, जसरी पनि जन्मायो, यत्रो हुर्कायो, पढायो लेखायो, हुर्कायो पढायो लेखायो त आफू पनि त्यही स्ट्यान्डर्ड बस्नु पऱ्यो नि। बच्चा त सानोमा बच्चा नालीमा मारेर फाल्दै गए बच्चा बेटर हुन्थ्यो होला नि त। उसलाई त जिउँदो मारिराखेको छ, सानोमा जति मर्ने बेला दुःख हुन्थेन होला। त्यति तिमीहरूले त्यति टर्चर दिएको छ, त्यो तिमीहरूले त्यो फिल त्यहाँभित्र छिरेर यो आफ्नै आमाले जब केस हाल्छ, आफ्नै आमाले आफूसँग लडिराखेको दुश्मनसँग गएर डान्स गरेर दारू खाएर बियर खाएर रमाइलो गर्छ, तपाईँले चाहिँ सहनुहुन्छ त्यो कुराहरू? भन्नु त मलाई, तिमीहरूले चाहिँ सहन्छ? म त सहँदैन त्यस्तो कुराहरू है। मेरो दुश्मन छ होइन, मेरो दुश्मन छ, मसँग कसैसँग लफडा परेको छ मेरो, अनि तपाईँ त्यही मान्छेसँग गएर तपाईँ उनीहरूको पीडामा रमाउने, सारा संसारले कुपुत्र यो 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 फल्ना ढिम्काना यो यो भन्दाखेरि त्यहीँ गएर तपाईँ डान्स गर्ने बेला डान्स गर्ने, मजा लिने बेला मजा लिने, अनि आफ्नै आफ्नै खुट्टामा आफै बन्चारो हान्ने, अनि बन्चारो हानिसकेपछि मान्छेले क्रिटिसाइज गर्यो, सोसियल मिडियामा आयो कुरा त्यो गर्यो, अनि त्यसपछि चाहिँ फेरि रुवाबासी गर्ने, लाज लाग्दैन? कलङ्क। दिनभरि नाच्छ, दिनभरि डान्स गर्छ, जब अलिकति मान्छेले पेल्न थाल्छ तब रुन थाल्छ। बटरफ्लाई तिमीले कमेन्ट नगर न, कमेन्ट नगर न तिमीले यहाँ। अनि त्यस्तो आमालाई चाहिँ हामीले आमा भनिदिनु पर्ने हो। हामीले आमै भनेको छ, बाउ भनेको छैन। लेडिज भनेको लेडिजै हो, आमा भनेको आमा नै हो। हामीले बाउ, हजुरबाउ, काका भनेको छैन कि, हामीले आमै भनेको छ। सेलिब्रिटी भएर जोसँग पनि फोटो खिच्छ अरे। मैले बकाइदा हालेको छु त मेरो फ्लाइ आइडीमा, मैले त्यहाँ बकाइदा हालेको छु, युट्युब च्यानल पनि त्यहाँ हालिदिएको छ, कति कमेन्टमा कति साथीहरूले हाल्नु भएको छ, त्यहाँ गएर हेर न मजाले गएर, देखेको छ नि त्यहाँ तिमीहरूले? आमा भनेको आमा अरे। त्यो सानोमा बच्चा जन्माएर त्यो उसलाई केही अर्थवर्त नभएर नालीमा फाल्नु बर्छ त्यो बेटर देख्थ्यो कि, तर अहिले जुन चाहिँ ठुलो बनाएर तडपाई तडपाई महिनै पछि तडपाई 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 जुन तरिकाले मारेको छ नि, त्यो अझ अझ नराम्रो काम गरिराखेको छ उसले। थाहा छ तपाईँलाई? मैले झिकेको, फेसबुकमा गएर झिकेको, उसको फेसबुक आइडीबाट झिकेको। यो फ्लाइ आइडी मेरो हो, आयुस न आयुषको आइडी न अलिजीको आइडी हो, मेरो आइडी हो। म बोल्ने मेरो आइडीबाट, मेरो आइडीलाई उनीहरूको आइडी भनिरहेको छ यार, मेरो आइडी हो यो। मिलियनमा कुद्छ अब तिमीहरूको, हेर्दै जान, सारा संसारले थाहा पाउनु पऱ्यो नि तिमीहरूको तेरो रियालिटी के हो भनेर। ए यस्ता टिकटकका केस, हामीले के क्राइम एक्टिभिटिज गरेको छ र? हामीले के देशको लागि गरेको छ? हामीले क्रिमिनल एक्टिभिटिज गरेको छ हामीलाई केस हाल्नलाई यार? ट्याप ट्याप गर्नु त म अलिकति त्यो उसको कुराहरू गरिराखेको छु कि आइडी जान सक्छ कि यस्तो त्यो लाइभ सेयर पनि गर्नु होइन, ट्याप ट्याप पनि गर्नु त धनाधन। हल्का त्यो लाउड बोल्यो भने चाहिँ त्यो आइडीहरू हुन्छ कि साह्रो जान्छ होइन। अलिकति ट्याप ट्याप भयो भने जति बोल्दा पनि केही हुँदैन कि। अलिकति हामी म त्यो क्राइम स्राइमको कुराहरू गरेको छ नि त, ठ्याक्क त्योले टिकटकको गाइडलाइन्सले क्याच गर्छ कि त्यो कुराहरू। इन्टरभ्यू छ होइन, तपाईँले त्यहाँ के सर्च गर्नु भने देख्नुहुन्छ तपाईँले त्यहाँ। अनि सबैले त्यो इन्टरभ्यूको चाहिँ अलिकति त्यो गर्नु पऱ्यो कि, जति बेला पनि आएको छ, जति बेला पनि आएको छ, रोको रुवाबासी गरेको छ है। बच्चा त्यो नालीमा फालेको बच्चालाई त्यति पीडा हुन्थेन होला। बच्चा जन्माइसकेपछि, हुर्काइसकेपछि, ठुलो बनाइसकेपछि एउटा होइन आत्मा हुन्छ नि त। जस्तै आमा छोराको सम्बन्ध भनेको कस्तो सम्बन्ध छ भन्नु त? हामीलाई आफ्नै आमाले पनि जति नै गाली गरे पनि।
दुईचोटि हो होइन, जति बेला पनि त्यही कुराहरू गरेको छ गरेको छ, वाक्क लाग्ने हेर।
नै म यो कुरा भन्नु कि नभन्नु भइरह।
भन भन भाइ भन।
यो तपाईँले हिजो नानु सिंहको त त्यो हेर्नुभयो, यो त्यो के लाइभ हेर्नुभयो?
हेरेको छैन भाइ, किन म हेर्दैन त्यस्तोहरू, किन हेर्नु?
त्यो के 60 साल हो कि 62, 62 हो कि 60 इयर्समा त्यो त के भन्थ्यो, मैले एकछिनमा भन्छु, मैले बिर्सेँ मैले। आश्रममा पैसा दिन्छु रे उसको नानु सिंह, त्यसको उसको आमाको। त्यो सत्य हो कि झुटो हो?
कसको आमाको? नानु सिंहको आमा चाहिँ आश्रममा
बर्थडे चाहिँ मनाउनु, बर्थडे चाहिँ नमनाउने रे, गएर आश्रममा पैसा दिन्छु रे। त्यो सत्य हो कि झुटो हो त्यो?
त्यो पापिनीले कहाँ दिन्छ हौ? छ्या,
ऊ तपाईँको दिदी आउनुभयो।
अन्टी बिरामी भनेको होइन?
दिदीलाई त
बाबुहरू नमस्ते, बाबु नमस्ते।
नमस्ते दिदी।
म त यतिकै झ्याउलाएर बसिरहेको थियो।
ए खाना खानुभयो दिदी?
हजुर।
खाना खानुभयो?
चाहिँ
ए
नमस्ते नमस्ते सबैजनालाई।
बाबी नमस्ते।
आन्टी नमस्ते।
बजिरहेको छ नि त, मलाई पेट दुखेको छ क्या अहिले, छोडिदिन्छु न।
हजुर।
म ल ल, अलिकति ल्याइसक्यो कस्तो।
दिदीलाई welcome है। अरूको पैसा खानेले के को दियोस् अरे, त्यो पनि हो।
होइन, हाम्रो यस्तो हो, हामीले कसैलाई केही नराम्रो पनि भनेको छैन, कसैलाई गाली पनि गरेको छैन, तर यो कुराहरू चाहिँ अलिकति स्टप हुनु पऱ्यो कि। के भएको जेबी दाइ? अघि उता त त्यो गरेर राखेको थियो त, के भएको अघि चाहिँ उता चाहिँ के भन्नुभएको थियो तपाईँले?
के भन्छ र?
सञ्जयले फोटो पठाउनु तपाईँलाई?
ए अँ, पठाएको थियो। खै के फुच्चा फुच्चीले सफल कहाँ कहाँ जान्छ, के गर्छ त्यो बच्चा बच्चीहरूले के।
त्यहाँ सफल दाई पनि त्यहाँ माथि चढिराखेको थियो, अनि मैले एउटा फोटो राख्दै बित्तिकै गएको तर्सेर बिचरा लाइभै बन्द गरेँ, मलाई सन्देशले पठाइदियो होइन।
उम्, उम्, उम्।
अनि यसो गरेको अनि टक्क लाइभै बन्द गरिदिएको, लाइभै बन्द गरिदिएको क्या।
पठाएको थियो। त्यो फुच्चा फुच्चीहरूले खै त्यो सफल त्यहाँ जान्छ त्यो बुढाकोमा। अनि त्यो गरेको नि म सन्देशले पठाएको थिएँ फोटो, उसको फोटो होइन।
होइन, मलाई पठाएको थियो, म ठ्याक्कै फ्री नै थिएँ, अनि म यसो गएको, ल म जान्छु अर्को आइडीबाट भनेर टक्क लाएर अनि गएको, लाइभ सेयर गर, वाट्सएपमा लाइभ सेयर गर भन्यो, लाइभ सेयर गरेर अनि भित्र छिरेको, बिचरा लाइभै बन्द गर्नु बनाइदियो नि त, फोटोमै तर्सिँदो रहेछ बिचराहरू, किन चाहिँ फोटो राखेको त्यहाँ, कसको फोटो राखेको छ तपाईँ भन्नुहुन्छ, कसको फोटो राखेको छ कि त्यहाँ, किन राख्नु त्यस्तो कुरा,
अँ अँ। अँ, त्यही त, त्यसैलाई कन्टेन्ट दिने नै होइन।
दिने होइन, दिने होइन।
कन्टेन्ट दिएर काम पनि छैन। अँ, कन्टेन्ट दिएर काम कुनै काम छैन। फुच्चा फुच्ची बच्चाहरू खै त्यो सफलले है कता कता कहाँ कहाँ जान्छ, के के कुरा गर्छ। त्यही हो। के यस्ता बच्चाहरूलाई टाइम दिएर के गर्नु, टाइम वेस्ट जान्छ। के छ आजको टपिक, के छ भाइ? को यो लेजेन्डको झोले पुरा तिस ब्यागै रहेछ त यार।
उसलाई कसले लेजेन्डको झोले भन्दैछ
ब्यागै रहेछ म त।
अनि
अरे होइन, अनि उसले चाहिँ ला हो के भयो त लेजेन्डको झोले र म हो नै भनेर राखिदिएको अरे कि उसले फेरि, म हो के गर्छस् त, हो के नेपाल जस्तो म झोले नै हो लेजेन्डको, तिमीहरू जस्तो चान्चुनीको मान्छे हो लेजेन्डको झोले के भयो त भनेर राखिदिएको अरे फेरि उसले फेरि, ठिक छ।
अँ अँ। अँ, पुरै ब्यागै रहेछ त।
अँ, ब्याग राखेको छ।
केटा कडा रहेछ त, को रहेछ? फेरि खतरा तरिकाले लेखेको छ लेख्न पनि यार।
होइन यस्तो हो त है, अब जस्तै हामीले अब अझसम्म हामीले कसैलाई केही त्यस्तो केही कुराहरू नराम्रो कसैलाई केही भनेको छैन होइन। हाम्रो चाहिँ के भन्दाखेरि हामी कसैको पार्टी पनि होइन, कसैको एउटा त्यो एउटा आमाको नाममा कलङ्क भएर त्यो जस्तै एउटा मैले के भन्छु भने जन्मायो हुर्कायो लालन पोषण गर्ने त्यो त एउटा आमाको कर्तव्य हो नि त। जस्तै मलाई पाउने बेला मेरो आमाले चाहिँ मलाई सोधेर पाएको हो र तपाईँलाई भने तपाईँलाई सोधेर पाएको हो र, त्यो त आफ्नो इच्छा चाहनाले उनीहरूलाई मोज मस्ती गरेर पायो पाउने बेलामा चाहिँ। अनि पाइसकेपछि जन्माइसकेपछि त जो कोही आमाले पनि जो कोही आमाले पनि बोल्छ नि त, जो कोही आमाले पनि आफ्नो कर्तव्य निभाउनु पर्यो, आफूले गर्नु पर्यो, हरेक कुराहरू गर्नु पर्यो, त्यो त आमाको अधिकार। तपाईँले आमा भन्ने शब्द किन पाउनु भएको? त्यो दुध चुसाएर तपाईँले होइन गुद मुद गुद के अरे सोर्नुहुन्छ, त्यही भएर तपाईँलाई त्यो आमाको ट्याग दिएको। त्यसो भए त तपाईँले त्यो नालीमा फालिदिएको र तपाईँले जुन चाहिँ व्यवहार गर्नुभएको छ, सानोमा बच्चा र कसैले डस्टबिनमा फाल्यो भन्छ, कसैले नालीमा फाल्यो भन्छ, कसको नाजायज सम्बन्ध बोकेर आफ्नो त्यो फाल्छ नि, तपाईँले पनि जन्माइसकेपछि त्योभन्दा बढी घिनौना हरकतहरू गर्नुभएको छ। तर तपाईँले अझै पनि महान महान आमा भनेर जुन चाहिँ तरिकाले ट्याग दिएको छ नि, गलत हो।
एकदम एकदम।
हजारौँ लाखौँ आमाहरूको नाम बदनाम काम गर्ने गरेको छ कि, बुझ्यो नि?
त्यही त नि, बच्चा के अरे बच्चा त एउटा कुकुरले पनि पाएको छ नि, पाएर मजाले पालेको छ, सम्हार गरेको छ होइन, बढाएको छ, ठुलो हुर्काएको छ। अनि उसलाई पनि त्यस्तो भन्ने त पाउनु जसले पनि पाउँछ बच्चा, के अरे चराचुरुङ्गीले पाएका छन्, जनावरले पाएका छन्, सबैले पाएका छन् नि। त्यो त रमाइलो मात्रै हो नि त। रमाइलो गरेर जन्मिसकेपछि त्यस्तो गरी भन्न मिल्दैन कि। आमाको कर्तव्य त्यसरी भन्छ। अनि त्यो मान्छे कस्तो मान्छे फेरि बाउलाई आमाले गएर मुद्दा हालिरहेछ, फेरि त्यहाँ मान्छेहरू के अरे मान्छेलाई चाहिँ भाइलाई गलत भनेर भन्छन् कि दुई चारजना। हुन त सायद आमापट्टिका साथ सपोर्ट कुनै पैसा सैसा खुवाएर बोल्न लाग्यो।
होइन होइन, आमापट्टिको होइन नि दाइ, यिनीहरू हेटर्स हुन्। यस्तो हुन्छ थाहा छ तपाईँलाई, यिनीहरू सब हेटर्स हुन्, यिनीहरूले मौका पाएको हुन् क्या। न त्यो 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 बेवारिसी आमाको जुन चाहिँ त्यो अपङ्ग छ नि, जुन चाहिँ मेन्टली अपङ्ग के, मैले दिपङ्ग के अरे दिमागबाट चाहिँ मेन्टली अपङ्ग भन्न चाहन्छु। उसको हातखुट्टा होस् होइन, सबै कुरा होस्, ऊ चाहिँ मेन्टली अपङ्गको चाहिँ आजबाट नयाँ नाम चाहिँ उसको चाहिँ मेन्टली अपङ्ग आमा, जुन चाहिँ दिमागबाट चाहिँ अपङ्ग भएको के, उसको हात खुट्टाहरू हरेक कुराहरू छ, सबै कुराहरू छ, मेन्टली अपङ्ग भएको आमाले चाहिँ उसलाई चाहिँ युज मात्र गरिराखेको, उसलाई कन्टेन्ट बनाएको के। हिजोको दिनमा कति दुश्मनहरू थिए नि त होइन, कति दुश्मनहरू थिए, कति मान्छेहरू थिए।
एकदम एकदम।
अनि त्यो हुँदा हुँदै त्यो गर्दा गर्दै मान्छेले कन्टेन्ट पाए के, कन्टेन्ट पाए त्यो युज गर्छ।
ए
यो एक हप्तामा सेलाउँछ दाइ, एक हप्तामा सेलाउँछ।
यस्तो होला क्या भाइ, यस्तो होला क्या भाइ। अब आयुषलाई डाइरेक्ट अट्याक गर्न यिनीहरूले सकेनन्, भ्युज आउन्न। अनि आमालाई युज गरेपछि सबै आयुषलाई हेटरहरूले सबै आयुषको आमालाई युज गरे, भाइलाई युज गरे, भाइको आमालाई युज गरे। तर भाइलाई गिराउन लागि सबै यिनीहरूले यस्तो गरेर राजनीति खेलेको हुनसक्छ यिनीहरू। त्यही हो, भाइलाई गिराउने कसरी हुन्छ, यसलाई झुकाउने। अनि यो मुभी खेल्दैछ, यसले घर किन्यो, गाडी किन्यो, अहिले मुभी खेल्दैछ, भोलि गएर कहाँ पुग्छ यो, अहिले हामीलाई गन्दैन हेर्दैन, यो धेरै माथि पुग्ने भयो, हामी यहीँको भइँको भइमै छौँ। गटरको नाली गिरा गटरमै हुन्छ नि, त्यस्तै हामी गटरमै छौँ भन्ने हुनुभयो कि यिनीहरूलाई सोच चाहिँ।
होइन यस्तो यिनीहरूलाई इगो छ कि दाइ, कस्तो इगो छ भन्दाखेरि हिजोको दिनमा यिनीहरूले के भन्थे, सुरुमा के भन्थे, यो फेक हो, पैसाको लागि, कोइनको लागि भन्थे होइन। अनि त्यो पनि गलत प्रुफ भयो। उनीहरूले अब लास्टमा ए हुँदैन, यिनीहरूको खालि कोइनको लागि अब हुँदैन, अब यस्तो के ऊहरू भएको छ, ऊ उता छ होइन, त्यो हुन्छ, बिहा स्याहा हुँदैन दुनियाँ दिवाना भनिराखेको थियो। अनि त्यो पनि प्रुफ गरेर देख्दा बित्तिकै अब केही हुँदैन, यिनीहरूले के गर्छ भने घर गाडी किन्यो मान्छेले, दुनियाँ दिवाना गर्यो मान्छेले, एप्रिसिएट गर्यो गली ना होइन, उसमा सडक सडकमा हिँड्ने बेला मान्छेले एप्रिसिएट गर्यो, त्यो बुढी आमादेखि लिएर सबैले आशीर्वाद दिए। यिनीहरूको त जल्नु जल्यो नि त। अनि यिनीहरूलाई चाहिँ कहाँबाट रिस पोखौँ, कहाँबाट के पाऊँ भनेर ठ्याक्क। अनि फेरि त्यो आमा, त्यो अपङ्ग आमाले चाहिँ, मेन्टली अपङ्ग आमाले चाहिँ ठ्याक्क ल्याइदियो, रुवाबासी गर्न थाल्यो, रुवाबासी गर्यो। रुवाबासी गर्दा बित्तिकै मान्छेले कन्टेन्ट बनाएको कि दाइ त्यो खास त्यो उनीहरूले त्यो कुरा सपोर्ट गरेकै होइन। हिजोको दिन पनि सपोर्ट गरेर उसैलाई गाली गर्थे त पहिला पहिला उसलाई आमा भनेको आमा भन्थे, पछि कतिपय मान्छे यो रमेश बस्नेत हेर्नु न, रमेश बस्नेत छक्काले हिजोको दिनमा त्यही आमालाई यो यस्तो त्यो यो अलि यस्तो यो यस्तो, यसको यतिवटा पोजिसन, यसका यतिवटा यो छन्, यसका यतिवटा छन्, यो यस्तो त्यो त्यस्तो भन्दै उफ्रिँदै हिँड्ने मान्छेले आज आएर फेरि त्यही मान्छेलाई त्यो यस्तो यो आमा यो भने हो यस्तो त्यो जता कन्टेन्टहरू चल्छ, जता मान्छेहरू चल्छ, त्यतैतिर ढल्किने मान्छेहरूलाई चाहिँ हामीले विश्वास गर्नुभन्दा आफ्नो स्थिरतामा चाहे त्यो गलतै होस्, एउटा राइट तरिका जस्तै मैले पक्रेर हिँडेको छ नि, मम इज रङ भनेर हो, त्यस्तो तरिकाले हिँड्न तिमीहरू पनि म सदैव त्यही तरिकाले हिँड्छु।
गाली गर्दै।
म कहिले यता दायाँमा धर्केको देखेको छ?
तर यस्तो यस्तो पनि होला क्या भाइ, अब मम्मीलाई युज गर्ने, त्यसपछि टट्ट उनीहरूले भिडियो हाल्ने, अनि आफ्नो आइडी ठुलो पाउने, ग्रो पाउने, अनि आयुषले कसरी हुन्छ गिराउनु खोज्ने। यिनीहरूको कारण नै यति हो कि अरू केही पनि होइन। आफ्नो आइडी चाहिँ ग्रो गराउने, फोटो भिडियो हाल्यो भने टन्नै आउने भयो भ्युज लाइक। आयुषले चाहिँ यसको यस्तो गरे आमालाई भन्छन्, अनि फोटो टक्क आयुष र फोटो एलिजा फोटो टक्क अगाडि राख्छन्, अनि भाइलाई गिराउने तरिकाले, अनि उनीहरूले आफ्नो आइडी पनि ग्रो भयो, भाइलाई पनि गिराउने हेटर्सहरूले। यति हो। यिनीहरूले गिराएर कहाँ गिर्छ र भाइ, एकदम ब्रान्डेड माथि पुगिसक्यो, एकदम हाई लेभल छ त नि, कहाँ सक्छ।